है। संसारमा मान्छेले पक्षपात गर्छ, गरिब र धनी छुट्याउँछ, जातीय विभेद गर्छ है, धेरै प्रकारले पक्षपात गर्छ। तर हाम्रो परमेश्वरले न त गरिब, न त धनी, न त पढेको, न त अनपढ, कसैको पनि पक्षपात गर्नुहुन्न। अनि उहाँले घुस पनि लिनुहुन्न। हाम्रो परमेश्वरको विशेषता। यी दिनहरूमा परमेश्वरले हामीसँग यो पाँचवटा कुराको माग गर्नुहुन्छ। परमप्रभुको भय मान्नु, उहाँको सम्पूर्ण मार्गहरूमा हिँड्नु, परमेश्वरलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय र प्राणले परमप्रभु परमेश्वरको सेवा गर्नु, उहाँको आज्ञाहरू र विधिहरू पालन गर्नु। यो पाँचवटा कुराको माग यी दिनहरूमा पनि परमेश्वर तपाईँहरूसँग माग गरिरहनु भएको छ। प्रिय हो, यो पाँचवटा कुराको डिमान्ड आज परमेश्वर तपाईँ हामीबाट मागिरहनु भएको छ। त्यो पाँचवटा कुरा पुरा गर्नको लागि हामी तयारी छौँ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
सबैलाई प्रभु जय मसीह। आउनुहोस्, हामी अब परमेश्वरको वचनबाट केही कुराहरू हेर्छौँ। प्रभुले हामीलाई जे दिन चाहनुहुन्छ, आजको निम्ति जे राखिदिनु भएको छ, अब त्यो कुरा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ अनि त्यसलाई हामी प्राप्त गर्ने कोसिस गर्नेछौँ। सबैले आफ्नो बाइबल खोल्नुहोस्, व्यवस्थाको किताब 10 अध्याय, व्यवस्थाको किताब 10 अध्यायको 12 अनि 13 पद।
अचम्म गर हे इस्राएल, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ र? अर्थात् उहाँको डर मान्नु, परमप्रभुका सबै मार्गहरूमा हिँड्नु, उहाँलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले परमप्रभु आफ्नो परमेश्वरको सेवा गर्नु र परमप्रभुका आज्ञाहरू र उहाँका विधिहरू पालन गर्नु, जुन आज मैले तिमीहरूकै भलाइका निम्ति तिमीहरूलाई आज्ञा गर्दछु।
व्यवस्थाको किताब 10 अध्यायको 12 अनि 13 पदलाई हामीले यहाँबाट पढ्यौँ। यहाँनिर ठुलो अक्षरमा बोल्ड लेटरमा माथि शीर्षकमा लेखिएको छ, इजरायलीहरूप्रति परमेश्वरको माग। इजरायलीहरूसँग परमेश्वरले केही कुराको डिमान्ड गर्नुभयो, केही कुरा माग गर्नुभयो। हामीले जुन खण्ड पढ्यौँ व्यवस्था 10 अध्यायको 12 र 13 पदलाई पढ्दा हुँदै त्यहाँनिर पाँचवटा कुरा हामी देख्छौँ। इजरायलीहरूसँग परमेश्वरले त्यो पाँचवटा कुराको माग गर्नुभयो। इजरायलीहरू हो, तिमीहरूसँग परमेश्वरले यी कुराहरू माग गर्दै हुनुहुन्छ है। मोशाद्वारा इजरायललाई परमेश्वरले माग गर्नुभएको कुरा, इजरायलीहरूसँग माग गर्नुभएको कुरा, त्यो पाँचवटा कुरा चाहिँ के के हो भने, एक नम्बर कुरा चाहिँ तिमीहरूले परमप्रभुको भय मान्नु। दुई नम्बर कुरा चाहिँ तिमीहरू परमेश्वरको सबै मार्गहरूमा हिँड्नु। तेस्रो कुरा चाहिँ परमेश्वरलाई प्रेम गर्नु। चौथो कुरा चाहिँ आफ्नो सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले परमप्रभु परमेश्वरको सेवा गर्नु। पाँचौँ कुरा चाहिँ उहाँको आज्ञाहरू र उहाँको विधिहरूमा तिमीहरू हिँड्नु भनिकन यो पाँचवटा कुराको डिमान्ड त्यति बेलाको समयमा परमेश्वरले इजरायलीहरूसँग माग गर्नुभयो। घटनाक्रम के थियो भने, यो सन्दर्भ कहाँबाट जोडिन आयो भने, जब परमेश्वरको दास मोशा सिनाई पर्वतमा 40 दिन र 40 रातसम्म सिनाई पर्वतमा परमेश्वरको उपस्थितिमा जब परमेश्वरको दास मोशा त्यहाँनिर रहेका थिए, त्यही समयमा परमेश्वरले मोशालाई 10 आज्ञा दिनुभएको थियो इजरायलीहरूको निम्ति। ढुङ्गाको दुईटा पाटीहरूमा परमेश्वरले आफ्नै हातले त्यहाँनिर दुईटा पाटीमा 10 आज्ञा जो इजरायलीहरूले पालन गर्नुपर्ने 10 आज्ञा लेखिदिनु भएको थियो। त्यसो हुँदाखेरि मोशा केही बियालो भयो, मोशा आउनको लागि केही ढिलाइ भयो। तल इजरायलीहरू चाहिँ एकदमै छटपटिरहेका थिए। इजरायलीहरू जो धीरज नभएका इजरायलीहरू, हठी इजरायलीहरू, बागी इजरायलीहरू, उनीहरूले हारूनलाई यसो भन्न थाले, हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मोशालाई के भयो हामी जान्दैनौँ। अब हाम्रो लागि चाहिँ एउटा यस्तो ईश्वर चाहियो ताकि त्यो ईश्वरलाई हामी पछ्याउन सकौँ। हामीलाई एउटा ईश्वर चाहियो चाहियो भनिकन इजरायलीहरूले हारूनलाई उक्साए। अनि अब म छोटकरीमा भन्छु, त्यहाँनिर सबै विस्तृत विवरण गऱ्यो भने धेरै लामो हुन्छ। अनि त्यहाँनिर हारूनले सबै त्यहाँ भएका दिदीबहिनीहरूसँग दाजुभाइहरूसँग भएका सुनहरू कलेक्सन गरे र त्यो सुनद्वारा चाहिँ सुनको बाछा बनाए। अनि इजरायलीहरूले चाहिँ सुनको बाछालाई चाहिँ हामीलाई मिश्र देशबाट निकालेर ल्याउने ईश्वर यही नै हो, हामीलाई मिश्र देशबाट निकालेर ल्याउने ईश्वर यही नै हो भनिकन त्यो सुनको बाछाको वरिपरि नाच्न थाले, उनीहरूले लीला गर्न थाले भनिकन भन्छ। अनि परमेश्वरले भन्नुभयो, इजरायलीहरू, यो हठी इजरायलीहरू, तिमीहरू लापरवाही भइसक्यो, अब तिमी तल जाऊ भनिकन परमेश्वरले मोसालाई भन्नुभयो। जब मोसा सिनै पर्वतबाट तल आए, इजरायलीहरूले त्यहाँनिर एकदमै लीला गरिरहेका थिए। सुनको बाछालाई वरिपरि उनीहरू नाचिरहेको, हामीलाई मिश्र देशबाट ल्याउने ईश्वर यही हो भनिकन सुनको बाछालाई उनीहरूले एकदमै ईश्वर मानेर उनीहरू त्यहाँनिर नाचिरहेको, उफ्रिरहेको, गाइरहेको, कराइरहेको आवाज त्यहाँनिर छ। त्यहाँनिर जब यहोशूले सुने के यहाँनिर एउटा विजयको ठुलो आवाज सुनिँदैछ, एउटा लडाइँमा विजय प्राप्त गरेको मानिसहरूले जस्तो एउटा आवाज यहाँनिर सुनिँदैछ भन्दाखेरि मोसाले भन्छ, यो कुनै विजयको आवाज होइन, इजरायलीहरू लापरवाही भएका छन्। जब मोसा त्यहाँनिर इजरायलीहरूको सामु आइपुगे, जब त्यो दृश्यलाई देखे, त्यो एउटा भयावह दृश्य थियो। इजरायलीहरू लापरवाही भएर सुनको बाछाको वरिपरि नाचिरहेको, उफ्रिरहेको, लीला गरिरहेको त्यो दृश्यलाई देखेपछि मोसाले आफ्नो हातमा भएको दुईटा पाटी चाहिँ त्यही फुटाइदिए। अनि परमेश्वरको क्रोध त्यहाँनिर दन्किएको हुन्छ। परमप्रभुले मोसालाई भन्नुहुन्छ, यी हठी इजरायली, यी बाघी इजरायलीहरूलाई चाहिँ म नाश गर्छु, मलाई नरोक भनिकन परमप्रभुले मोसालाई भन्नुभयो। तर मोसाले यसो भन्छ, यसो हुँदैन प्रभु, यदि तपाईँले यिनीहरूलाई नाश गर्नुभयो भने त अरू मानिसहरूले के भन्ला, अन्य जातिहरूले के भन्ला, परमप्रभुले यिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो, यिनीहरूलाई गन्तव्यमा पुर्याउन सक्नु भएन, यिनीहरूलाई नाश गर्नुभयो भनिकन अन्य जातिहरूले भन्नेछन्, त्यसो गर्नु हुँदैन भनिकन मोसाले त्यति बेला भने। र मोसाको बिन्ती चाहिँ परमप्रभुले सुन्नुभयो। र त्यसको केही समयपछि फेरि परमप्रभुले मोसालाई भन्नुभयो, तिमीले पहिले जस्तै दुईटा चाहिँ ढुङ्गाको पाटी काटेर ल्याउनु, सिनै पर्वतमा आउनु भनिकन मोसालाई भन्नुभयो। अनि मोसा फेरि दुईटा ढुङ्गाको पाटी काटेर माथि सिनाई पर्वतमा जान्छ। त्यति बेला पनि मोसा 40 दिन 40 रातसम्म परमेश्वरको उपस्थितिमा सिनाई पर्वतमा रहन्छ। अनि फेरि मोसाले त्यो दुईटा ढुङ्गाको त्यो पाटीहरू जहाँ परमेश्वरले त्यो व्यवस्था लेखिदिनु भयो, 10 आज्ञा लेखिदिनु भयो, त्यो लिएर तल झर्छ। अनि त्यति बेला मोसा र परमेश्वरको बिचमा त्यहाँनिर संवाद हुन्छ। साँच्चै नै मैले यी इजरायली जातिहरूलाई उनीहरूको पुर्खासँग मैले यो शपथ गरेको थिएँ, कसम खाएको थिएँ, त्यो प्रतिज्ञाको देशमा लान्छु भनिकन मैले शपथ खाएको थिएँ, त्यो देशमा लानको लागि मैले यिनीहरूलाई लिएर आएको हुँ। तर यिनीहरू हठी छन्, बागी छन्, तर पनि यिनीहरूलाई मैले अब एकपल्ट के गरेँ, मैले क्षमा गरेँ। अबदेखि उसो यदि यिनीहरू त्यो प्रतिज्ञाको देशमा जाने हो भने, त्यो कनान देशमा यिनीहरू जाने हो भने, अब यिनीहरूले पालन गर्नुपर्ने म केही कन्डिसनहरू, केही नियमहरू म बताउँछु भनिकन मोसाद्वारा परमेश्वरले त्यति बेला चाहिँ यो कुरा बताउनु भएको हो। यदि तिमीहरू साँच्चै कनान देशमा प्रवेश गर्ने हो भने चाहिँ तिमीहरूले के गर्नुपर्छ? तिनीहरूले परमप्रभुको भय मान्नुपर्छ, परमप्रभुको परमेश्वरको सम्पूर्ण मार्गहरूमा तिनीहरू हिँड्नुपर्छ, परमप्रभु परमेश्वरलाई तिनीहरूले प्रेम गर्नुपर्छ, आफ्नो सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले परमप्रभुको सेवा गर्नुपर्छ, अनि उहाँको सबै आज्ञा र विधिहरू चाहिँ तिनीहरूले पालन गर्नुपर्छ। यो कुरा गर्यो भने चाहिँ तिनीहरू चाहिँ त्यो प्रतिज्ञाको देशमा जानेछ, त्यहाँ जान पाउनेछ, त्यहाँ जान प्रवेश गर्न सक्नेछ भनिकन परमेश्वरले यस सन्दर्भमा चाहिँ परमेश्वरले इजरायलीहरूसँग यो पाँचवटा कुराको माग गर्नुभएको। प्रिय हो, तपाईँ हामीलाई पनि परमेश्वरले आज त्यो पापको बन्धनबाट छुटकारा दिनुभएको छ। शैतानको हातबाट उहाँले रगतको दाम तिरिकन हामीलाई किन्नुभएको छ। त्यो स्वर्गीय कनान देशमा लाने प्रतिज्ञा परमेश्वरले तपाईँ हामीलाई गर्नुभएको छ। यो संसारमा हामी एउटा परदेशी हौँ, हामी त्यो स्वर्गीय यात्रामा अगाडि बढिरहेका छौँ, त्यो स्वर्गीय कनानी यात्रामा हामी अगाडि बढिरहेका छौँ। गन्तव्यमा पुग्न हामी बाँकी छ, हाम्रो यात्रा जारी छ। हामी यो यात्रामा अगाडि बढिरहँदा आज परमेश्वरले पनि तपाईँ हामीसँग पाँचवटा कुराको माग गर्नुहुन्छ। जसरी इजरायलीहरूसँग यो पाँचवटा कुरा माग गर्नुभयो, त्यही प्रकारले यी दिनहरूमा परमेश्वरले हामीसँग यो पाँचवटा कुराको माग गर्नुहुन्छ। त्यो पाँचवटा कुरा के रे? मैले फेरि दोहोऱ्याएँ, परमप्रभुको भय मान्नु, उहाँको सम्पूर्ण मार्गहरूमा हिँड्नु, परमेश्वरलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय र प्राणले परमप्रभु परमेश्वरको सेवा गर्नु, उहाँको आज्ञाहरू र विधिहरू पालन गर्नु। यो पाँचवटा कुराको माग यी दिनहरूमा पनि परमेश्वर तपाईँहरूसँग माग गरिरहनु भएको छ। प्रिय हो, यो पाँचवटा कुराको डिमान्ड आज परमेश्वर तपाईँ हामीबाट मागिरहनु भएको छ। त्यही पाँचवटा कुरा पुरा गर्नको लागि हामी तयारी छौँ? त्यही कुराहरू पुरा गर्नको लागि हामी प्रयत्न गर्दैछौँ प्रिय हो? अवश्य पनि हामीले प्रयत्न गर्नुपर्छ, यस्ता पुरा गर्नुपर्छ। किनभने हामी यात्रा आत्मिक यात्रामा छौँ, हाम्रो यात्रा पुरा भएको छैन, हामी गन्तव्य पुग्न बाँकी नै छ। त्यो स्वर्गीय कनान देशमा हामी प्रवेश गर्नेवाला छौँ। यो यात्रा जारी छ। यसमा प्रिय हो, यो यात्रालाई पुरा गर्नको लागि, यो यात्रामा सफलता हासिल गर्नको लागि यो पाँचवटा कुरा चाहिँ हाम्रो जीवनमा पनि हुनैपर्छ। यदि यो पाँचवटा कुरा हाम्रो जीवनमा भएन भने, यो पाँचवटा कुरालाई हामीले चाहिँ व्यवस्था गऱ्यौँ भने प्रिय हो, हामी पुग्न सक्दैनौँ, गन्तव्यमा पुग्न सक्दैनौँ। यसकारण यो पाँचवटा कुराहरूलाई परमेश्वरले यी दिनहरूमा पनि हामीबाट माग गर्नुहुन्छ। अब यो सबै कुराको विश्लेषण गर्न त यहाँ लामो लाग्छ, घन्टौँ समय जान्छ। यस कारण म एकदमै छोटकरीमा जान्छु। सबभन्दा पहिला चाहिँ हामीले कसको डर मान्नुपर्छ अरे? मान्छेको हो? यो देशको प्रधानमन्त्रीको, राष्ट्रपतिको डर मान्ने हो? होइन, परमप्रभु परमेश्वरको डर मान्नुपर्छ। हामीले उहाँको भय मान्नुपर्छ। उहाँको भय मान्नु भनेको चाहिँ उहाँलाई आदर गर्नु, उहाँलाई चाहिँ सम्मान गर्नु हो। जुन व्यक्तिको हामी सम्मान गर्छौँ, जुन व्यक्तिलाई हामी आदर गर्छौँ, उसको हामी डर मान्छौँ नि, है। त्यस कारण चाहिँ डर मान्नु, परमप्रभुको भय मान्नु भनेको चाहिँ उहाँलाई आदर दिनु, उहाँलाई चाहिँ सम्मान गर्नु हो। त्यसमा चाहिँ यो संसारमा हामीले भय मान्नुपर्ने कुनै ईश्वर छ भने उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। यदि यो संसारमा हामीले डर मान्नुपर्ने कुनै ईश्वर छ भने उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ बाहेक अरू कुनै पनि ईश्वरको हामीले डर मान्नु पर्दैन। कुनै पनि डर मान्नुपर्ने कुनै ईश्वर छँदा पनि छैन। त्यसकारण चाहिँ हाम्रो परमेश्वर, उहाँको परिभाषा यस्तो छ कि उहाँ चाहिँ ईश्वरहरूका ईश्वर, प्रभुहरूका प्रभु, सामर्थ्य परमेश्वर। उहाँ चाहिँ एकदमै महान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ भययोग्य परमेश्वर हुनुहुन्छ, जसले कसैको पनि पक्षपात गर्नुहुन्न, उहाँले घुस पनि लिनुहुन्न रे। यसैको 17 पढ्न पर्नुहोस् त, व्यवस्था 10:17 पढिहाल्नुहोस्।
किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका प्रभु हुनुहुन्छ, एक महान, सामर्थी र भययोग्य परमेश्वर, जसले पक्षपात गर्नुहुन्न, न त घुस नै लिनु।
हाम्रो परमेश्वरको परिभाषा, हाम्रो परमेश्वरको विशेषता, ईश्वरहरूका ईश्वर, प्रभुहरूको प्रभु, एक महान परमेश्वर, सामर्थ्य परमेश्वर, भययोग्य परमेश्वर। उहाँले कसैको पक्षपात गर्नुहुन्न है। संसारमा मान्छेले पक्षपात गर्छ, गरिब र धनी छुट्याउँछ, जातीय विभेद गर्छ है, धेरै प्रकारले पक्षपात गर्छ। तर हाम्रो परमेश्वरले न त गरिब, न त धनी, न त पढेको, न त अनपढ, कसैको पनि पक्षपात गर्नुहुन्न। अनि उहाँले घुस पनि लिनुहुन्न। हाम्रो परमेश्वरको विशेषता। यदि हामीले डर मान्नै पर्छ यो संसारमा भने यस्तो महान परमेश्वरको डर मान्नुपर्छ, अरू ईश्वरको होइन। बाइबलले भन्छ, संसारमा भएका अरू मानिसहरूले पुज्ने ती ईश्वरहरूसँग नडराऊ भन्छ, किनभने तिनीहरू त मान्छेको हातको कला हो। तिनीहरूसँग तिनीहरू डराउनु पर्दैन, किन तिनीहरूले तिमीहरूको खराबी पनि गर्दैन, तिमीहरूको असल पनि गर्ने क्षमता तिनीहरूमा छैन भन्छ। यर्मिया 10 अध्यायमा आउनुहोस् त, यर्मिया किताब 10 अध्याय, यर्मियाको किताब 10 अध्यायमा आउनुहोस्। यर्मियाको किताब 10 अध्यायको 3, 4 र 5 पदलाई पढिहाल्नु छिटो।
किनकि जाति जातिका मानिसहरूका नीतिहरू व्यर्थका छन्, किनकि कसैले वनबाट एउटा रुख काट्छ, यो त बन्चरोद्वारा गरिने कारिगरहरूका हातहरूको काम हो। तिनीहरूले चाँदी र सुनले त्यसलाई सिँगार्छन्, त्यो नहल्लोस् भनेर तिनीहरूले त्यसलाई किल्लाहरू र हथौडीहरूले बलियो पार्छन्। ती खजुरको रुख जस्तै सिधा हुन्छन्, तर बोल्दैनन्, तिनलाई बोक्नै पर्छ, किनकि ती हिँड्न सक्दैनन्। तीसँग नडराऊ, किनकि ती खराबी गर्न सक्दैनन्, न त भलो गर्न नै तीसँग क्षमता छ।
तिनीहरूसँग नडराऊ भन्छ। त्यो त मान्छेको हातले बनाएको मान्छेको हातको कला हो। कसैले ढुङ्गाको बनाउँछ, कसैले माटोको बनाउँछ, कसैले काठको बनाउँछ। अनि त्यसलाई सुन्दरता झल्काउनको लागि, मान्छेहरूलाई प्रभावित पार्नको लागि, आकर्षित गर्नको लागि सुन र चाँदीले मोड्छ भन्छ त्यसलाई है। हामीलाई थाहा छ नि, कस्तो अहिले बोल्ला जस्तो गरेर बनाएर राखेको हुन्छ नि संसारका मानिसहरूले पुज्ने ईश्वरहरू के अहिले बोल्छु कि क्या हो जस्तो गरेर। तर तिनीहरूको मुख छ बोल्दैन, तिनीहरूको नाक छ सुन्दैन, कान छ सुन्दैन, हात छ समाउँदैन, तिनीहरूको खुट्टा पनि छ हिँड्दैन भनिकन है भजन सङ्ग्रह 115 अध्याय लेखेको, त्यहाँ हामी जाँदैनौँ। त्यस कारण चाहिँ त्यो मान्छेको हातको कला हो, तिनीहरूसँग तिमीहरू नडराऊ, तिनीहरूले तिमीहरूलाई खराबी पनि गर्न सक्दैन, तिमीहरूलाई असल पनि गर्दैन, राम्रो पनि गर्दैन, नराम्रो पनि गर्दैन, तिमीहरूसँग तिमीहरू नडराऊ। तर हामीले डर मान्नुपर्ने, हामीले भय मान्नुपर्ने कोही ईश्वर छ भने त्यो चाहिँ स्वर्ग र पृथ्वीका मालिक, सारा ब्रह्माण्डका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँको चाहिँ हामीले भय मान्नुपर्छ, डर मान्नुपर्छ। त्यसमा चाहिँ है हामी यता लुका सुसमाचारमा पाउँछौँ, तिमीहरू मानिसहरूसँग नडराऊ, ती मानिसहरूले केही पनि गर्न सक्दैन, तिमीहरूको शरीरलाई चाहिँ नष्ट गर्ला, त्यसपछि तिमीहरूलाई केही पनि गर्न सक्दैन। र तिमीहरू चाहिँ उहाँसँग डराओ जसलाई तिमीहरू मरेपछि तिमीहरूको आत्मालाई नरकमा फाल्ने अधिकार पनि छ, उहाँसँग डराओ भनिकन लेखेको छ नि त्यहाँनिर। त्यसमा चाहिँ है न त हामी संसारको मानिससँग डराउनुपर्छ, न त संसारको ईश्वरहरूसँग डराउनुपर्छ, तिनीहरूले केही पनि गर्न सक्दैन। तर हामी उहाँसँग डराउनुपर्छ जसलाई हाम्रो आत्मालाई नरकमा फाल्ने अधिकार पनि छ है। यो प्रभु परमेश्वर उहाँसँग हामी चाहिँ डराउनुपर्छ। त्यसकारण चाहिँ इजरायलीहरूसँग परमेश्वरले पहिलो माग यही गर्नुभयो, तिमीहरूले चाहिँ परमप्रभुको भय मान्नु है। उहाँ चाहिँ भययोग्य परमेश्वर हुनुहुन्छ, उहाँको भय मान्नु, उहाँको भय मान्यो भने मात्रै तिमीहरू त्यो देशमा पुग्न सक्नेछौ। अब परमप्रभुको भय हामीले किन मान्ने त? के हो त्यस्तो कारण परमप्रभुको भय मान्ने? है, म तपाईँलाई केही पोइन्टहरू बताइदिन्छु। यो विषयमा मैले पहिले पनि बताएको थिएँ, मैले युथ सेवा पनि एकचोटि यो कुरा बताएको थिएँ, यसकारण म डिटेलमा जान्न, म तपाईँलाई पद मात्रै ठ्याक्क देखाइदिन्छु है, किनभने यो सन्दर्भ आएको हुनाले यो कुरा मैले बताउनु पर्ने भयो। किन हामीले चाहिँ परमप्रभुको भय मान्ने त, के कारणले हो त? अनि के छ त्यस्तो कारण परमप्रभुको डर मान्नुपर्ने भन्दा नम्बर 1 कुरा बाइबलले भन्छ परमप्रभुको भयले हामीलाई जीवनमा पुर्याउँछ अरे। हितोपदेश 19:23 ल आउनुहोस् त, त्यो पद मात्रै हामी ठ्याक्क पढिहाल्ने। हितोपदेश 19:23,
परमप्रभुको भयले जीवनमा पुर्याउँछ, अनि जससँग त्यो छ ऊ सन्तुष्ट रहन्छ, उसमाथि खराबी आइपर्ने छैन।
Book of Proverbs chapter 19 verse 23, Hitopadesha 19 अध्यायको 23 पदलाई हामीले पढ्यौँ। परमप्रभुको भयले जीवनमा पुर्याउँछ अनि जससँग त्यो छ अथवा जससँग परमप्रभुको भय छ ऊ सन्तुष्ट रहन्छ, उसमाथि खराबी आइपर्ने छैन। है, परमप्रभुको भयले कहाँ पुर्याउँछ अरे हामीलाई? अमेरिका पुर्याउँछ परमप्रभुको भयले? जीवनमा पुर्याउँछ। The fear of the Lord leads to life. परमप्रभुको भयले हामीलाई जीवनमा पुर्याउँछ। जब हामी परमप्रभुको भय मान्छौँ, उहाँको भय मानेर उहाँलाई आदर दिन्छौँ, सम्मान गर्छौँ, उहाँको सेवा गर्छौँ भने प्रिय हो, परमप्रभुको भयले हामीलाई जीवनतर्फ उन्मुख गराउँदै लान्छ, जीवनमा पुर्याउँछ। तर तपाईँ हामीले परमप्रभुको भय मान्दैनौँ, हामी लापरवाही हुन्छौँ भने हाम्रो लापरवाहीले हामीलाई मृत्यु र विनाशमा पुर्याउँछ। Our carelessness leads to death and destruction. हाम्रो लापरवाहीपनले हामीलाई कहाँ पुर्याउँछ? मृत्यु र विनाशमा पुर्याउँछ। तर जब हामी परमप्रभुको भय मान्छौँ, उहाँको भय राखेर हामी सेवा गर्छौँ भने परमप्रभुको भयले हामीलाई जीवनमा पुर्याउँछ प्रिय। त्यसमा परमप्रभुको भय मान्नु यो कति महत्त्वपूर्ण कुरा रहेछ। अब दोस्रो कुरा, परमप्रभुको भयले चाहिँ आशिष ल्याउँछ भन्छ। भजनसङ्ग्रह 115 अध्यायको 13 पद आउनुहोस् त, मैले विश्लेषण गरिनँ, पहिले पनि बताएको हुनाले, यो सन्दर्भ आएको हुनाले मैले बताउनु पर्ने भयो। भजनसङ्ग्रह 115 अध्यायको 13 पद,
उहाँले परमप्रभुको डर मान्नेहरू साना र ठुला दुवैलाई आशिष दिनुहुनेछ।
भजनसङ्ग्रह book of Psalm chapter 115 verse 13, उहाँले परमप्रभुको डर मान्नेहरूलाई साना र ठुला दुवैलाई आशिष दिनुहुन्छ अरे। हेर्नुहोस् त, परमप्रभुको भयले के ल्याउँछ अरे? आशिष ल्याउँछ। परमप्रभुको भय मान्नेहरू साना ठुला सबैलाई उहाँले आशिष दिनुहुन्छ अरे। He will bless those who fear the Lord, both small and great. है, सानो होस् वा ठुलो होस्, जसले परमप्रभुको भय मान्छ उसले के पाउँछ? आशिष पाउँछ। त्यसमा चाहिँ है, the secret of blessing is to fear the Lord. है, आशिषको रहस्य केमा रहेछ? परमप्रभुको भयमा रहेछ। जसले परमप्रभुको भय मान्छ, चाहे त्यो सानो नानी होस्, चाहे अर्धवयस्क होस्, चाहे वृद्ध होस्, ठुलो होस्, सबै तह र तबकाका व्यक्तिहरू, सबै खाले विश्वासीहरूले परमप्रभुको आशिष चाहिँ त्यति बेला पाउँदो रहेछ जब उसले के मान्छ? परमप्रभुको भय मान्छ, उसले आशिष पाउँछ। यो कुरा हो। अनि अर्को तेस्रो कुरा चाहिँ परमप्रभुको भयले त लामो आयु पो दिन्छ अरे। आउनुहोस् त, हितोपदेश 10:27, हितोपदेश 10:27,
परमप्रभुको भयले आयु बढाउँछ, तर दुष्टहरूका वर्ष घटाइनेछन्।
हितोपदेश 10 अध्यायको 27 पद है, परमप्रभुको भयले आयु बढाउँछ तर दुष्टहरूको वर्ष घटाइनेछ। परमप्रभुको भयले त के गर्दो रहेछ? आयु बढाउँदो रहेछ, लामो आयु दिँदो रहेछ के। The fear of the Lord prolongs days है। परमप्रभुको भयले लामो आयु प्रदान गर्दछ, दीर्घायु हुँदो रहेछ परमप्रभुको भयमा। यो कुरा रहेछ प्रिय। अनि अर्को चौथो कुरा, परमप्रभुको भयले नि सबै खराबीबाट अलग गर्छ अरे के। हितोपदेश 16 अध्यायको 6 पद, हितोपदेश 16:6 भएन।
कृपा र सत्यताद्वारा अधर्म ढाकिनेछ अनि परमप्रभुको भयले गर्दा मानिसहरू खराबीबाट हट्छन्।
परमप्रभुको भयले गर्दा मानिसहरू खराबीबाट हट्छन् रे। परमप्रभुको भयले चाहिँ केबाट हटाउँदैछ? खराबी गर्नबाट मान्छे हट्छ। By the fear of the Lord one departs from evil है। परमप्रभुको भयले चाहिँ मान्छे केबाट हट्दैछ? खराबीबाट हट्छ, पछाडि हट्छ। आज संसारमा किन पाप बढिरहेको छ? किन मान्छेले पाप गर्छ भन्दा आज मान्छेको हृदयमा परमप्रभुको डर छैन, परमप्रभुको भय छैन, अनि उसले चाहिँ निर्धक्क भएर पाप गर्छ। जब कुनै मानिसको हृदयमा परमप्रभुको डर हुन्छ, कुनै मानिसको हृदयमा परमप्रभुको भय हुन्छ भने उसले पाप गर्दैन प्रिय, उसले खराबी गर्दैन, किनकि उसको हृदयमा के छ? परमप्रभुको डर छ, परमप्रभुको भय छ। त्यसकारण जसको हृदयमा परमप्रभुको भय छ नि, उसले खराबी गर्दैन, पाप गर्दैन। त्यसकारण चाहिँ परमप्रभुको भयले केबाट जोगाउँछ हामीलाई? खराबी गर्नबाट जोगाउँछ, पाप गर्नबाट जोगाउँछ। यो चौथो कुरा। पाँचौँ कुरा चाहिँ परमप्रभुको भयले बुद्धि दिन्छ। हितोपदेश 9:10।
परमप्रभुको भय बुद्धिको सुरु हो अनि परम पवित्रको ज्ञान चाहिँ समझ हो।
परमप्रभुको भय के रहेछ? बुद्धिको सुरु हो, अनि परम पवित्रको ज्ञान चाहिँ समझ हो। The fear of the Lord is the beginning of wisdom. परमप्रभुको भय नै के हो? बुद्धिको सुरुवात हो। अथवा परमप्रभुको भय जसले मान्छ उसले बुद्धि पाउँछ। यो संसारको बुद्धि होइन, यो चाहिँ माथिबाटको बुद्धि, परमप्रभुबाटको बुद्धि पाउँछ। संसारको बुद्धि, संसारको ज्ञानले मान्छेलाई घमण्डी बनाउँछ। संसारको ज्ञानले मान्छेलाई परमेश्वरदेखि विमुख गराउँछ, परमेश्वरदेखि अलग गराउँछ प्रिय। तर माथिबाटको बुद्धि, परमप्रभुबाटको बुद्धिले परमेश्वरको निकटतामा ल्याउँछ, परमेश्वरको सम्पर्कमा ल्याउँछ, परमेश्वरको नजिक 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 त्यो मान्छे जान्छ अनि परमेश्वरको सँग उसले सम्बन्ध विस्तार गर्छ, परमेश्वरसँग उसले सम्बन्ध राख्छ प्रिय। त्यसकारण चाहिँ यो है बुद्धि पाउनको लागि, यो माथिबाटको बुद्धि पाउनको लागि के मान्नुपर्ने छ हामीले? परमप्रभुको भय मान्नुपर्छ। यो पाँचौँ कुरा। अब छैटौँ कुरा भन्छ 34 अध्यायमा आउनुहोस् त। परमप्रभुको भयले हामीलाई सुरक्षा गर्छ। भजन सङ्ग्रह 34 अध्यायको 7 पद।
परमप्रभुको भय मान्नेहरूको चारैतिर उहाँका दूतले छाउनी लाउँछन् र उनीहरूलाई छुटकारा दिन्छन्।
परमप्रभुको भय मान्नेहरूको चारैतिर उहाँको दूतले छाउनी लाउँछन् र उनीहरूलाई छुटकारा दिनुहुन्छ है। परमप्रभुको भय मान्नेहरूको चारैतिर उहाँले के गर्नुहुन्छ अरे? छाउनी बिछ्याउनुहुन्छ। यसको अर्थ जसले परमप्रभुको भय मान्छ ऊ सुरक्षामा छ, ऊ परमप्रभुको सुरक्षाभित्र छ प्रिय। जसले परमप्रभुको भय मान्दैन, लापरवाही छ भने ऊ सुरक्षा घेराबाट बाहिर हुन्छ, ऊ सुरक्षित हुनै सक्दैन। त्यस कारण चाहिँ परमप्रभुको भयले के गर्छ अरे? सुरक्षा प्रदान गर्छ। He will deliver them who fear him है। जसले उहाँको भय मान्छ, जसले परमप्रभुको भय मान्छ, उसलाई परमप्रभुले के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ, हरेक जोखिमबाट छुटकारा दिनुहुन्छ, हर अवस्थामा सुरक्षित रहन्छ। यो छैटौँ कुरा। सातौँ कुरा यहाँ पढिदिनुहोस्, कहाँ भने 9 पदमा पढिदिनुहोस् त।
हे परमप्रभुका पवित्र जनहरू, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको खाँचो हुँदैन।
हे परमप्रभुको पवित्र जनहरू हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन। हेर्नुहोस् त प्रिय, परमप्रभुको भय मान्नेहरूलाई के हुँदैन अरे? कुनै कुराको घटी हुँदैन। There is no want to those who fear the Lord. जसले परमप्रभुको भय मान्छ उनीहरूलाई कुनै कुराको घटी कमी हुँदैन, खाँचो हुँदैन। जसले परमप्रभुको भय मान्छ, परमप्रभुमाथि भरोसा गर्छ, परमप्रभुले उसको घटी कमी खाँचोलाई पुरा गरिदिनुहुन्छ है। तर जसले परमप्रभुको भय मान्दैन, लापरवाही छ भने त्यो मान्छे जहिले पनि समस्यामा हुन्छ, जहिले पनि घटी कमी भइरहेको छ उसको जीवनमा। हो, घटी कमी हुन्छ, है। तर पनि परमप्रभुको भय मानेर परमप्रभुमाथि हामीले विश्वास र भरोसा गरेको खण्डमा प्रभुले हाम्रो घटी कमीलाई पुरा गर्नुहुन्छ। अनि हामीलाई कुनै कुरामा चाहिँ हामीलाई है त्यो घटी कमीमा भएर एकदमै परिस्थितिमा मात्रै भएर जान दिनुहुन्न, त्यसबाट छुटकारा पनि उहाँले दिनुहुन्छ। त्यस कारण चाहिँ परमप्रभुको भय मान्नु कति धेरै फाइदा रहेछ हेर्नुहोस् त। यो 7वटा पोइन्ट हामीले हेरौँ, थुप्रै कुराहरू हामी हेर्न सक्छौँ, हामी अरू हेर्दैनौँ। त्यस कारण चाहिँ परमप्रभुको भय मान्दा कति फाइदा रहेछ। परमप्रभुको भयले हामीलाई जीवनमा पुर्याउँछ, परमप्रभुको भय मान्दा आशिष रहेछ, परमप्रभुको भयले हामीलाई लामो आयु प्रदान गर्दो रहेछ, परमप्रभुको भयले हामीलाई खराबीबाट जोगाउँछ, परमप्रभुको भयले हामीलाई बुद्धि दिँदो रहेछ, परमप्रभुको भयले हामीलाई सुरक्षा प्रदान गर्छ। परमप्रभुको भय मान्दा हुँदै हामीलाई कुनै कुराको घटी कमी हुँदैन। भनेपछि परमप्रभुको भय मान्नु कति लाभदायक कुरा रहेछ प्रिय, कति फाइदाजनक कुरा रहेछ। यदि यसो हो भने के आजदेखि हामीले निर्णय गर्नु पर्दैन? अबदेखि म परमप्रभुको भय मान्छु है। परमप्रभुको भय मान्दा, परमप्रभुको डर मानेर सेवा गर्दा यति धेरै फाइदा रहेछ भने अबदेखि म परमप्रभुको भय मान्न सिक्छु, म भय मान्नको लागि म निर्णय गर्छु भनिकन है हामीले के गर्नुपर्छ? आज सङ्कल्प गर्नुपर्छ प्रिय। इजरायलीहरूसँग परमेश्वरले यो कुराको डिमान्ड गर्नु पहिलो कुरा नै तिमीहरूले चाहिँ परमप्रभुको भय मान। आज हामीबाट पनि परमेश्वरले यो कुराको डिमान्ड गर्नुहुन्छ, यो कुराको माग गर्नुहुन्छ, तिमीले परमप्रभुको भय मान। परमप्रभुको भय मान्दा कति धेरै फाइदा रहेछ। यो कुरा हामीले हेरिसकेपछि, यो कुरा सुनिरहँदा के हामीले परमप्रभुको भय मान्नु पर्दो रहेछ? तर अवश्य पनि पर्छ प्रिय। त्यसकारण यो चाहिँ राजा दाउदले लेखेको भजन हो। राजा दाउदले भन्छ, हे मेरो छोराछोरीहरू हो, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउँछु। यसो केही पढिदिनुहोस् 34 अध्यायको है 11 पदलाई पढिदिनुहोस् त।
हे छोराछोरीहरू हो, आओ, मेरो कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु।
हे छोराछोरीहरू आओ, मेरो कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। यो चाहिँ राजा दाउदले लेखेको भजन हो है। त्यो चाहिँ राजा दाउदलाई थाहा थियो, राम्ररी राजा दाउदले आफ्नो जीवनमा यो कुराको आभास गरेका थिए, यो कुराको अनुभूति गरेका थिए। परमप्रभुको भय मान्दा हुने कति फाइदा छ। परमप्रभुको भय मान्दा कुनै पनि व्यक्तिको जीवनमा, कुनै पनि एउटा समुदायमा, कुनै पनि मण्डलीमा त्यहाँ कति लाभ हुँदो रहेछ भन्ने कुराको यसको अनुभूति दाउदले गरेका थिए। त्यसकारण दाउदले आफ्नो अनुभवद्वारा यहाँनिर बताउँदैछ, हे मेरो छोराछोरी तिमीहरू आऊ त, मेरो नजिक आऊ, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। त्यसकारण प्रिय हो, हामी गार्जियनहरू, हामी बाबुआमाहरूले पहिला परमेश्वरको भय मान्नुपर्छ। परमेश्वरको भय जब हामी मान्छौँ अनि आफ्नो छोराछोरीहरूलाई पनि परमेश्वरको भय मान्न सिकाउनुपर्छ। अहिले हामीले चेतावनी वचनमा सुन्दै थियौँ है, बाबुआमाले जस्तो गरे छोराछोरी पनि त्यस्तै गरे भन्छ नि त है। त्यस कारण चाहिँ बाबुआमाले जस्तो जीवन व्यतीत गर्छ, एउटा नमुना बन्छ, छोराछोरीहरू त्यही सिक्छ। बाबुआमाले परमप्रभुको भय राखेर, परमप्रभुको डर राखेर सेवा गर्छ, एउटा नमुना बन्छ भने छोराछोरीहरूले पनि त्यही कुरा सिक्छ। त्यस कारण दाउदले भन्दैछ, आओ मेरा छोराछोरीहरू हो, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। त्यस कारण प्रिय हो, हामीले परमप्रभुको भय मान्न सिक्नुपर्छ। परमप्रभुको भय के हो भन्ने कुराको ज्ञान हामीलाई हुनुपर्छ। परमप्रभुको भय मान्दा के फाइदा हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले राम्ररी यो कुराको अनुभूति भइसकेपछि आफ्नो छोराछोरीहरूलाई पनि, आफ्नो बालबच्चाहरूलाई पनि परमप्रभुको भय मान्न हामीले सिकाउनुपर्छ। यो कुराले है हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा उन्नति ल्याउँछ, मण्डलिक जीवनमा उन्नति ल्याउँछ, मण्डलीको उन्नति हुन्छ प्रिय हो। त्यस कारण चाहिँ परमप्रभुको भय मान्नु यो कति लाभदायक कुरा रहेछ। यो पहिलो कुरा डिमान्ड परमेश्वरले इजरायलीहरूसँग माग गर्नुभयो, तिमीहरूले परमप्रभु परमेश्वरको भय मान्नु। दोस्रो कुरा चाहिँ उहाँको मार्गहरूमा हिँड्नु भनिकन दोस्रो डिमान्ड चाहिँ परमेश्वरले इजरायलीहरूसँग माग गर्नुभयो। आज यो कुराको माग परमेश्वर तपाईँ हामीबाट गर्नुहुन्छ प्रिय हो है। हामी चाहिँ हाम्रो सम्पूर्ण है, हामी चाहिँ के गर्नुपर्छ अरे, परमप्रभुको सम्पूर्ण मार्गहरूमा, उहाँको मार्ग, उहाँको वे, उहाँको बाटोमा हामी हिँड्नुपर्छ। परमप्रभुले हाम्रो अगाडि देखाउनु भएको जो बाटो छ, जो धार्मिकताको मार्ग छ, धार्मिकताको बाटो छ प्रिय हो, त्यो धार्मिकताको बाटोमा हामी हिँड्नुपर्छ। हाम्रो प्रभु येशू ख्रीष्ट जो हाम्रो विश्वासको कर्ता र सिद्ध पार्ने प्रभु हुनुहुन्छ, उहाँको पाइलाहरूलाई पछ्याउँदै, उहाँको पद चिन्हलाई पछ्याउँदै त्यो धार्मिकताको मार्गमा हामी सिधा हिँड्नुपर्छ है। हामी दायाँ बायाँ नफर्किकन, संसारलाई नहेरिकन हामीलाई सिद्ध पार्नुहुने हाम्रो विश्वासको कर्ता प्रभु येशू मसीहलाई हेर्दै त्यो धार्मिकताको मार्गमा हामी अनवरत रूपमा अगाडि बढ्नुपर्छ। परमेश्वरले यही कुराको माग तपाईँ हामीसँग गर्नुहुन्छ प्रिय हो। त्यसकारण चाहिँ है परमप्रभुको त्यो मार्ग, परमप्रभुको त्यो बाटो कस्तो बाटो भन्दा त्यो धार्मिकताको बाटो हो। बाइबलले भन्छ धार्मिकताको बाटोमा के छ? जीवन छ भन्छ। त्यसमा चाहिँ मृत्यु छैन, तर के छ? जीवन छ। हितोपदेश 12:28 आउनुहोस्, हितोपदेश 12:28।
अनि यस बाटोमा मृत्यु हुँदैन।
हितोपदेश 12:28 है, तपाईँले नोट गर्न सक्नुहुन्छ। वचन टिप्ने बानी गर्नुहोस् है, किनभने म चाहिँ जहिले पनि वचन टिप्ने बानी गर्छु, मेरो पनि बानी छ। जसले वचन दिए पनि है टिप्नुपर्छ, हामीले नोट हुनुपर्छ हामीसँग है। त्यो कुरा चाहिँ हामीले घरमा गएर पनि हेर्नुपर्छ, किनभने मान्छेले सुनेको कुरा कति पर्सेन्ट मात्रै सम्झिन्छ अरे भन्नुहोस् त, कति पर्सेन्ट सम्झिन्छ भन्नुहोस् त। मैले अहिले 0.75 घन्टा 50 मिनट 1 घन्टा कराएँ भने तपाईँहरूले 5% मात्रै सम्झिनुहुन्छ। यो भाइ, यो दाई, यो अङ्कलले यसो भनेको थियो भनेर कता कता तपाईँलाई 5% मात्रै सम्झना हुन्छ। तर तपाईँले नोट गर्नुभयो भने, त्यो पदहरू लेख्नुभयो भने, घरमा गएर त्यो पदहरू पढ्दाखेरि तपाईँलाई धेरै कुराको सम्झना हुन्छ। यो पद पढेको हो नि, यो पदबाट यो कुरा आउँदै थियो भनेर तपाईँले त्यो घरमा गएर पढ्नुभयो भने तपाईँलाई धेरै कुराको सम्झना हुन्छ। अहिले सुनेको कुरा तपाईँले 5% मात्रै सम्झिनुहुन्छ अनि बिर्सिनुहुन्छ। त्यस कारण चाहिँ लेख्ने बानी गर्नुपर्छ है। हितोपदेश 12:28 के भन्छ? धार्मिकताको मार्गमा जीवन छ अनि त्यसमा के हुँदैन रे? त्यसमा के हुँदैन? मृत्यु हुँदैन भनिकन है। त्यस कारण चाहिँ इजरायलीहरूसँग परमेश्वरले माग गर्नुभएको दोस्रो कुरा के हो? उहाँको मार्गहरूमा हिँड्नु, परमप्रभुको मार्ग, परमप्रभुको बाटोमा हिँड्नु। परमप्रभुको बाटो चाहिँ कस्तो बाटो हो? कस्तो मार्ग हो त्यो? त्यो चाहिँ धार्मिकताको मार्ग हो। त्यो मार्गमा जब हामी हिँड्छौँ, त्यो मार्गबाट हामी पछि हट्दैनौँ, त्यो मार्गबाट हामी दायाँ बायाँ लाग्दैनौँ भने प्रिय हामी सिधै त्यो मार्गमा हिँड्दा हामी कहाँ पुग्छौँ? जीवनमा पुग्छौँ हामी। त्यो धार्मिकताको मार्गले हाम्रो जीवनमा पुर्याउँछ। त्यो धार्मिकताको मार्गमा हाम्रो अगाडि को हुनुहुन्छ? प्रभु येशू मसीह हुनुहुन्छ। उहाँ हाम्रो लक्ष्य हुनुहुन्छ, उहाँ हाम्रो डेस्टिनी हुनुहुन्छ, हाम्रो गन्तव्य हुनुहुन्छ। प्रिय, उहाँलाई हेर्दै त्यो धार्मिकताको मार्गमा जब हामी हिँड्छौँ, हामी जीवनमा पुग्छौँ। त्यो धार्मिकताको मार्गमा जब हामी हिँड्छौँ, त्यो स्वर्गीय कनान देशमा हामी प्रवेश गर्न सक्छौँ। त्यो धार्मिकताको मार्गबाट जब हामी विचलित हुन्छौँ, हामी त्यो मार्गलाई हामी छाडिदिन्छौँ, मार्गबाट हामी दायाँ बायाँ लाग्छौँ, पछाडि हट्छौँ भने प्रिय, परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो स्वर्गीय कनान देशमा हामी पुग्न सक्दैनौँ। त्यस कारण चाहिँ उहाँको मार्गमा हिँड्नु भनेको चाहिँ धार्मिकताको मार्गमा हिँड्नु हो, जुन मार्गमा हिँड्दा हुँदै हामी जीवनमा प्रवेश गर्दैछौँ। यो दोस्रो कुरा हो। परमेश्वरले इजरायलीहरूसँग माग गर्नुभएको दोस्रो कुरा चाहिँ के हो? धार्मिकताको मार्गमा अथवा उहाँको मार्गमा हिँड्ने कुरा। तेस्रो कुरा चाहिँ के माग गर्नुभयो परमेश्वरले इजरायलीहरूसँग? परमप्रभु परमेश्वरलाई प्रेम गर्नु है, उहाँलाई प्रेम गर्ने कुरा छ। यसका के यो कुराको माग आज परमेश्वर तपाईँहरूसँग पनि गर्नुहुन्छ। हामीले परमप्रभु परमेश्वरलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। सम्पूर्ण प्राणले, सम्पूर्ण हृदयले, सम्पूर्ण बलले, सम्पूर्ण शक्तिले, सम्पूर्ण सामर्थ्यले, सम्पूर्ण समझले उहाँलाई प्रेम गर भनिकन बाइबलले यो कुरा बताउँछ। त्यस कारण चाहिँ जसरी प्रभु येशू मसीहले हामीलाई प्रेम गर्नुभयो, हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो, हाम्रो निम्ति उहाँ प्रायश्चित बनिदिनु भयो, हाम्रो निम्ति उद्धारको कार्यलाई उहाँले त्यो कलवरी क्रुसमा पुरा गर्नुभयो। प्रिय हो, आज यस्तो महान प्रभु जसले हाम्रो निम्ति प्राण अर्पण गर्नुभयो, यो प्रभुलाई हामीले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। प्रिय है, जसले प्रभुलाई प्रेम गर्छ नि उसले प्रभुको सेवा पनि गर्छ। फेरि प्रभुलाई प्रेम नगर्ने मान्छेले प्रभुको सेवा गर्दैन, गर्न सक्दैन पनि। फेरि जसले प्रभुलाई प्रेम गर्छ उसले मृत्युसम्म पनि प्रभुको निम्ति विश्वास गरेर प्रभुको सेवा गर्छ। प्रभुले पत्रुसलाई यो कुरा भन्नुभयो, पत्रुसको जीवनबाट पनि हामी यो कुरा थाहा पाउँछौँ। प्रभुले पत्रुसलाई तीनचोटिसम्म के भन्नुभयो? योनाको छोरा सिमोन, के तिमीले मलाई प्रेम गर्छौ? पत्रुसले भन्छ, ज्यू प्रभु, म तपाईँलाई प्रेम गर्छु, मेरो पाठाहरूलाई चराऊ। प्रभुले फेरि दोस्रोपल्ट भन्नुभयो, योनाको छोरा सिमोन, के तिमीले मलाई प्रेम गर्छौ? अनि पत्रुसले भन्छ, ज्यू प्रभु, म तपाईँलाई प्रेम गर्छु, मेरो भेडाहरूलाई चराऊ। फेरि तेस्रो पटक पनि प्रभुले भन्नुभयो, योनाको छोरा सिमोन, के तिमीले मलाई प्रेम गर्छौ? त्यति बेला पत्रुस चाहिँ अलिक दुखित पनि भयो, भनि त सक्यो, उसले भनेको छ, प्रभुले सोधेको सोधे क्या है, म तपाईँलाई प्रेम गर्छु त प्रभु, तपाईँलाई थाहा छ त भनिकन अलिकति त्यस्तै प्रकारले जवाफ दिन्छ कि। त्यसो भने मेरो भेडाहरूलाई चराऊ। प्रभुले तीनचोटिसम्म पत्रुसलाई सोध्नुभयो, प्रेम गर्छौ? गर्छु भन्छ पत्रुसले कि के गर? मेरो सेवा गर, मेरो भेडाहरूलाई चराऊ, मेरो पाठाहरूलाई चराऊ। त्यसको अर्थ मेरो सेवा गर भनेको हो नि त। त्यसमा प्रिय हो, यदि हामीले प्रभुलाई प्रेम गर्छौँ भने प्रभुलाई प्रेम गरेको प्रमाण नै उहाँको सेवा। प्रभुलाई प्रेम गर्ने मान्छेले उहाँको के गर्छ? सेवा पनि गर्छ। प्रिय, जसले उहाँलाई प्रेम गर्दैन उहाँको सेवा पनि गर्दैन, सेवामा ऊ त्यति आउँदा पनि आउँदैन, प्रभुको सेवाको व्यवस्था गरिरहेको हुन्छ। त्यस कारण चाहिँ प्रभुलाई प्रेम गर्ने मान्छेले के गर्छ? प्रभुको सेवा पनि गर्छ। त्यस कारण यो दोस्रो इतिहास 29:11 अनुसार त्यहाँ पल्टाउनु पर्दैन। उहाँको सामु खडा भएर उहाँको सेवा गर्नको लागि परमप्रभुले तपाईँ हामीलाई चुन्नु भएको। लेबीहरूको सम्बन्धमा त्यो भनिए तापनि आज यो कुरा तपाईँ हामी पनि लागू हुन्छ। परमप्रभुले तपाईँ हामीलाई किन चुन्नु भएको हो भन्दा उहाँको सामु खडा भएर उहाँको सेवा गर्नको लागि परमप्रभुले तपाईँ हामीलाई चुन्नु भएको प्रिय हो। त्यसकारण चाहिँ जसले प्रभुलाई प्रेम गर्छ नि, प्रभुलाई प्रेम गर्ने मान्छेले उहाँको सेवा पनि गर्छ, उहाँको सेवा गर्ने मान्छेले प्रभुलाई प्रेम पनि गर्छ। यो दुईटा समानान्तर जाने कुरा हो, प्रभुको सेवा र प्रभुको प्रेम। प्रभुलाई प्रेम गर्नेले उहाँको सेवा पनि गर्छ, उहाँको सेवा गर्ने प्रभुलाई प्रेम पनि गर्छ। यो कुरा जहिले पनि समानान्तर रूपमा प्यारलली अगाडि बढिरहेको हुन्छ प्रिय। त्यसमा चाहिँ हामीलाई चाहिँ प्रभुले उहाँको सेवा गर्नको लागि है चिन्नु भएको हो। त्यस कारण चाहिँ हामीले के गर्नुपर्छ, प्रभुको सेवा गरेर, एउटा बलिदानीपूर्ण सेवा गरेर है, प्रभुको निम्ति समय दिएर, परिश्रम गरेर, प्रभुको सेवा गरेर प्रभुलाई प्रेम गरेको प्रमाण हामीले प्र्याक्टिकली देखाउनुपर्छ प्रिय। यो कुरा अब प्रभुलाई जब हामी प्रेम गर्छौँ भने, प्रेम गरेर उहाँको सेवा गर्छौँ भने प्रिय हो, आज प्रभुलाई प्रेम गर्नेहरूलाई चाहिँ प्रभुले एउटा यस्तो प्रतिज्ञा गर्नुभएको रहेछ, आफ्नो राज्यको प्रतिज्ञा गर्नुभएको छ। याकूब 2 अध्यायको 5 पदमा आउनुहोस् त, याकूबको पत्र 2 अध्यायको 5 पद।
मेरा प्रिय भाइहरू हो, सुन, के परमेश्वरले यस संसारका गरिबहरूलाई विश्वासमा धनी र राज्यका हकदारहरू हुनलाई चुन्नु भएको छैन र? जुन राज्यको प्रतिज्ञा चाहिँ उहाँले आफूलाई प्रेम गर्नेहरूका निम्ति गर्नुभएको छ।
ल सुन्नुहोस् है यहाँनिर, हे मेरा प्रिय भाइहरू हो सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी र राज्यका हकदार हुनलाई चुन्नु भएको छैन र? जुन राज्यको प्रतिज्ञा चाहिँ उहाँले आफूलाई प्रेम गर्नेहरूका निम्ति गर्नुभएको छ है, जुन राज्यको प्रतिज्ञा चाहिँ उहाँले कसलाई गर्नुभएको छ अरे? आफूलाई प्रेम गर्नेहरूलाई गर्नुभएको छ। जसले प्रभुलाई प्रेम गर्छ नि, त्यो प्रेम गर्नेहरूसँग प्रभुले एउटा राज्य दिने प्रतिज्ञा गर्नुभएको छ। कस्तो राज्य भन्नुहोस् त? संसारको राज्य हो? होइन। हिब्रू 12:28 को कहिले पनि नहल्लिने राज्य, अनसेकेबल किङडम, त्यो राज्य दिने प्रतिज्ञा चाहिँ प्रभुले आफूलाई प्रेम गर्नेसित गर्नुभएको छ। त्यहाँनिर नपल्टाउनुहोस् है। प्रिय, यो संसारको राज्य हल्लिन्छ, संसारको राज्य हल्लिरहेको छ। हेर्नुहोस् त नेपालको सरकारको गति है, वर्षमा कतिचोटि सरकार परिवर्तन हुन्छ है, केन्द्रीय सरकार परिवर्तन हुन्छ। जब प्रधानमन्त्री परिवर्तन हुने बित्तिकै सरकार परिवर्तन भयो, त्यहाँ मन्त्री परिषदको पुनर्गठन गर्नु पर्यो। केन्द्रीय सरकार त परिवर्तन भयो भयो। अहिले नेपालमा कतिवटा प्रदेश छ? 7वटा प्रदेश छ। 7वटा प्रदेशमा त्यहाँ भुइँचालो जान्छ, 7वटा प्रदेश हल्लिन्छ। केन्द्रीय सरकार बदली हुने बित्तिकै 7वटा प्रदेशको संरचना त्यहाँ बिग्रिन्छ। बल्ल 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 त्यहाँनिर है संरचना मिलाएको हुन्छ। कति पार्टीहरू मिलाएर है, कति पार्टीको त्यहाँ त्यो सिटहरू मिलाएर सरकार गठन भएको हुन्छ। केन्द्रमा सरकार परिवर्तन अनुसार प्रदेशको पनि के हुन्छ, प्रदेशको सत्ता, प्रदेशको राज्य हल्लिन्छ त्यहाँनिर है। अनि त्यहाँनिर फेरि जोर घटाउ सुरु हुन्छ, राजनीतिक खिचातानी हुन्छ, त्यहाँनिर ढिल्लाग्दो खेल हुन्छ। अहिले यस्तै भइरहेको छ। अनि सर्वोच्च अदालतमा मुद्दा पुग्छ है, त्यो मुद्दा टुङ्गिन्छ, फेरि अर्को मुद्दा आउँछ। यो संसारको राज्य र सत्ता यस्तो हल्लिरहेको छ। यो संसारको सबै प्रिय राज्य एक दिन हल्लिन्छ, हल्लिरहेको छ। सारा संसारमा राज्य हल्लिरहेको छ यति बेला है, लडाइँ भइरहेको छ। युक्रेन र रसियाको लडाइँ भएको है 2 वर्ष पुग्न लागिसक्यो अहिले है। जसरी अहिले सारा संसारमा अहिले आर्थिक मन्दी छ नि है, मान्छेसँग पैसा छैन, मन्दी छ, आर्थिक चपेटामा छ। यसको कारण के भन्दा रसिया र युक्रेनको लडाइँको कारणले गर्दा सारा संसारलाई हल्लाइदिएको छ, सारा संसारको राज्य हल्लिएको छ, आर्थिक मन्दी छ, मान्छेसँग पैसा छैन है। नेपालमा हामी तोरीको तेल खान्छौँ नि, नेपालमा आउने त्यो तोरी कहाँबाट आउँदैछ? युक्रेनबाट आउँदैछ। युक्रेनमा लडाइँ भइरहेको छ, त्यो तोरी कहाँबाट आउने? त्यस्तो कति सामानहरू आउँछ है, निकासी पैठारी हुन्छ त्यहाँनिर, एक्सपोर्ट इम्पोर्ट हुन्छ, त्यो सबै बन्द भएपछि के भयो? सारा आर्थिक गतिविधि के हुन्छ? ठप्प हुन्छ। अनि आर्थिक समस्या हुन्छ, पैसा हुँदैन त्यहाँनिर। सारा संसारको राज्य अहिले हल्लिरहेको छ। इजरायलमा अहिले है लडाइँ भइरहेको छ है, सारा संसारमा यसरी राज्यहरू हल्लिरहेको छ। तर परमेश्वरले तपाईँ हामीलाई प्रतिज्ञा गर्नुभएको राज्य को हो? यो संसारको राज्य होइन, यो हल्लिने राज्य होइन, यो परिवर्तनशील राज्य होइन, परिवर्तन भइराख्ने राज्य होइन। तर हिब्रू 12:28 को अनसेकेबल किङडम, कहिले पनि नहल्लिने राज्य, त्यो राज्यको प्रतिज्ञा गर्नुभएको छ। जुन राज्यमा हामी एक दिन जानेवाला छौँ, त्यो राज्यको प्रतिज्ञा चाहिँ कसलाई गर्नुभएको छ अरे प्रभुले? जसले उहाँलाई प्रेम गर्छ, जसले प्रभुलाई प्रेम गर्छ ती प्रेम गर्नेहरूसँग त्यो राज्यको प्रतिज्ञा गर्नुभएको छ।
जो अन्तसम्म नै प्रभुको प्रेममा बढिरहन्छ, अन्तसम्म नै प्रभुलाई प्रेम गरिरहन्छ, प्रभुको सेवा गरिरहन्छ भने त्यो राज्यमा है त्यो व्यक्ति प्रवेश गर्नेवाला छ प्रिय। त्यस कारण चाहिँ यो है कहिले पनि नहलिने राज्य, यसको प्रतिज्ञा चाहिँ प्रभुले आफूलाई प्रेम गर्नेहरूसँग गर्नुभएको छ भने प्रिय, हामी प्रभुलाई प्रेम गर्ने व्यक्ति हुनुपर्छ, प्रभुलाई प्रेम हामीले गर्नुपर्छ, अनि त्यो प्रतिज्ञा गर्नुभएको राज्यमा हामी प्रवेश गर्न सक्छौँ। यो कुरा हो। त्यस कारण इजरायलीहरूसँग परमेश्वरले माग गर्नुभएको यो तेस्रो कुरा चाहिँ के हो? परमप्रभु परमेश्वरलाई के गर्नु रे? प्रेम गर्नु भनिकन यो तेस्रो माग गर्नुभयो। अब चौथो कुरा है, चौथो कुरा चाहिँ के हो भने तिमीले आफ्नो सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले के गर्नु? परमप्रभु परमेश्वरको के गर्नु? सेवा गर्नु भनेर भनेको छ त्यहाँनिर है। आज यही कुराको डिमान्ड आज परमेश्वरले तपाईँ हामीसँग गर्नुहुन्छ प्रिय हो। हामी सेवा त गर्दैछौँ, कुन प्रकारले गर्दैछौँ? आज सेवामा त आउँदैछौँ, कुन मोटिभ लिएर, कुन लक्ष्य लिएर, कुन उद्देश्य लिएर आउँदैछौँ प्रिय हो। तर परमेश्वरले चाहनुभएको कुरा, तपाईँ हामीसँग डिमान्ड गर्नुभएको कुरा चाहिँ के हो? सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले परमप्रभु परमेश्वरको सेवा गर्नु। आज यो लक्ष्य लिएर, आज यो मोटिभमा हामी सेवा गर्दैछौँ प्रिय हो, कि एउटा औपचारिकताको लागि मात्रै हामी सेवा आउँदैछौँ? आज शनिबार हो, अब सेवा त जानै पर्यो, नगए के भन्ला, यस्तो प्रकारले आउँदैछौँ भने तपाईँको औपचारिकता मात्रै हो, एउटा फर्मालिटी पुरा गर्नको लागि मात्रै तपाईँ सेवा आउँदै हुनुहुन्छ प्रिय। तर त्यो नभइकन मेरो प्रभु जसले मेरो निम्ति क्रुसमा प्राण अर्पण गर्नुभयो, उहाँको बलिदानले मैले छुटकारा पाएको छु, नरकको भयानक दण्डबाट छुटकारा पाएको छु, यस्तो महान प्रभु जसको मैले सेवा गर्नुपर्छ, जसको मैले आराधना भक्ति, जसलाई मैले आराधना भक्ति चढाउनुपर्छ, उहाँको निम्ति मैले समय दिनुपर्छ, उहाँको निम्ति मैले परिश्रम गर्नुपर्छ, उहाँको निम्ति मैले बलिदान गरेर सेवा गर्नुपर्छ भने मोटिभले आउनुभएको छ भने परमेश्वरले डिमान्ड गर्नुभएको सेवा चाहिँ यो सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले परमप्रभु परमेश्वरको सेवा गर्ने कुरा चाहिँ यो हो प्रिय। हामीले त्यो औपचारिकता पुरा गर्नको लागि है, कसैले देखाउनको लागि है, सेवा नगए कसैले के भन्ला, फेरि मेजबाट भाग लिएन भने फेरि बान्नेहरूले के भन्ला, त्यसो होइन, अरूलाई देखाउनको लागि होइन है। मेजबाट भाग लिने कुरा पनि त्यो अरूले के भन्ला भनेर क्वेसन गर्ला कि भन्ने अरू मान्छेको डर राखेर होइन, तर आफ्नो जीवनलाई ठिक राखेर आफूले आफूले जाँचेर भाग लिने कुरा हो नि त यो। त्यस कारण चाहिँ यो सेवा भनेको चाहिँ के हो? सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले हामीले के गर्नुपर्छ? उहाँको चाहिँ सेवा गर्नुपर्छ। त्यस कारण चाहिँ परमप्रभुको सेवा गर्दा के हो? हामीलाई त्यही आशिष हुन्छ। आत्मिक रूपमा त प्रभुले आशिष दिनुहुन्छ, हुन्छ, यो संसारमा रहन्जेल भौतिक रूपले पनि प्रभुले हामीलाई आशिष दिनुहुन्छ। प्रभुको सेवा गर्दा हामीले के आशिष पाउँछौँ? म दुई चारवटा पोइन्ट सर बताइदिन्छु, आउनुहोस् त्यो प्रस्थानको किताब 23 अध्यायमा आउनुहोस् त। प्रभुको सेवा गर्दा के आशिष पाउँदैछौँ, यसले गर्दा हामीलाई अलिकति उत्साह हुन सकोस्, त्यो कुरा मैले बताउन गइरहेको छु। प्रस्थान 23 अध्यायमा हामीले पाउने भौतिक आशिष के रहेछ? Book of Exodus chapter 23, प्रस्थान 23 अध्यायको हामी कति पढ्छौँ भने 25 पदलाई पढिदिनुहोस् त।
अनि तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको सेवा गर्नु र उहाँले तिमीहरूका रोटी
सेवा गर्नु, ल हेर्नुहोस् है, सेवा गरेपछि अब के हुन्छ अरे? उहाँले तिमीहरूको रोटी
र तिमीहरूको पानीलाई आशिष दिनुहुनेछ।
तिमीहरूको पानीलाई आशिष दिनुहुनेछ।
अनि तिमीहरूको बीचबाट म रोगहरू हटाइदिनेछु।
हेर्नुहोस् है, यहाँनिर प्रभुको सेवा गर्दाखेरि आत्मिक आशिष त छुट्टै पाटो हो त्यो है। आत्मिक आशिष त कति हो कति त्यो बयान गर्ने सम्भवै छैन है। हामीले यो पृथ्वी तलमा हुँदा भौतिक रूपले पनि आशिष पाउँदैछौँ। अलिकति उत्साहको लागि मैले कुरा गर्दैछु है। हामीले परमप्रभुको सेवा गर्दाखेरि है, उहाँले के गर्नुहुन्छ अरे? उहाँले तिम्रो रोटी र तिम्रो पानीलाई आशिष दिनुहुनेछ। He will bless your bread and water. उहाँले तिम्रो रोटी र पानीलाई आशिष दिनुहुनेछ, पहिलो कुरा। दोस्रो कुरा, अनि तिम्रो बीचबाट म रोगहरू हटाइदिनेछु। I will take away sickness from your midst. म तिमीहरूको बीचबाट के हटाइदिनेछु रे? रोगहरू पनि हटाइदिनेछु। यो भौतिक आशिष पनि हामी पाउँदैछौँ प्रिय प्रभुको सेवा गर्दा। यो दोस्रो कुरा। अब तेस्रो कुरा पढ्नुहोस् है, 26 पद।
तिमीहरूको देशमा कुनै गर्भ तुहुने छैन,
तेस्रो कुरा, तिमीहरूको देशमा कुनै गर्भ तुहुने छैन। There will be no miscarriage. त्यहाँ चाहिँ कुनै गर्भ तुहुने छैन। तेस्रो कुरा। चौथो कुरा पढ्नुहोस् त।
न त कोही बाँझी नै।
न कोही बाँझी नै हुनेछ। There will be no barrenness. त्यहाँ कुनै कोही बाँझी हुने छैन। अनि
म तिमीहरूका आयुका दिनहरू पुरा गर्नेछु।
है, म तिम्रो आयुका दिनहरू पुरा गर्नेछु। I will fulfill the days of your life. है, म तिम्रो आयुका दिनहरू के गर्नेछु रे? पुरा गर्नेछु। सबै तिमीहरू दीर्घायु हुनेछौ।
There will be no premature death. त्यहाँ चाहिँ कुनै त्यहाँ अल्पकालीन मृत्यु हुने छैन, समयभन्दा कोही अगाडि मर्ने छैन। तिमीहरू पुरा आयु, लामो आयु लिएर तिमीहरू मर्नेछौ है भनेको there will be no premature death. त्यहाँ चाहिँ कुनै पनि त्यहाँ चाहिँ के हुने छैन, अल्प आयुमा कोही पनि मर्ने छैन भनेको के, म तिमीलाई लामो आयु दिनेछु भनेको। यो पाँचौँ कुरा। अनि पढ्नुहोस् त अब 27 पद।
म तिमीहरूका अघि अघि मेरो डर पठाउनेछु, अनि जुन जुन जातिहरूकहाँ तिमीहरू जान्छौ ती सबैलाई म नाश गर्नेछु र तिमीहरूका सबै शत्रुहरूलाई तिमीहरूतिर पिठ्यौँ फर्काएर भाग्ने तुल्याउनेछु।
तिमीहरूको शत्रुहरूलाई तिमीहरूतिर पिठी फर्काएर भाग्ने तुल्याउँदैछु। Your enemies will turn away from you. तिमीहरूको शत्रुहरू चाहिँ तिमीहरूबाट भाग्नेछ। यो प्रिय हो, संसारमा पनि हामीले है प्रभुको सेवा गर्दा आउँदै यसै भौतिक रूपले पनि हामी आशिष पाउने रहेछौँ। यो कुराको अनुभवमा हामी जानुपर्छ प्रिय। अब आत्मिक आशिष त कति हो कति। प्रभुले भन्नुभयो, जसले मेरो सेवा गर्छ उसले मलाई पछ्याओस्, अनि म जहाँ हुन्छु त्यहाँ मेरो सेवक हुनेछ। जसले मेरो सेवा गर्छ उसलाई मेरो पिताले आदर गर्नुहुनेछ। यूहन्ना 12:26 आउनुहोस्।
कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ, अनि कसैले मेरो सेवा गर्छ भने उसलाई मेरा पिताले आदर गर्नुहुनेछ।
कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ, अनि कसैले मेरो सेवा गर्छ भने उसलाई मेरो पिताले आदर गर्नुहुनेछ। हेर्नुहोस् त प्रिय, प्रभुले भन्नुभएको कुरा यो हो, जसले मेरो सेवा गर्छ उसले मलाई पछ्याओस्, अनि जहाँ म छु त्यहाँ मेरो सेवक पनि हुनेछ, अनि जसले यदि कसैले मेरो सेवा गर्छ भने उसलाई मेरो पिताले के गर्नुहुन्छ अरे, आदर गर्नुहुनेछ। यो चाहिँ एउटा आत्मिक आशिष हो प्रिय है। जसले मेरो सेवा गर्छ उसलाई के गर्नुहुन्छ अरे, मेरो पिताले आदर गर्नुहुनेछ। कस्तो है आनन्दको कुरा छ प्रिय हो। आज प्रभुको सेवा गर्नेहरूलाई आज परमेश्वर पिताले आदर गर्नुहुन्छ अरे। यो आदरको कुरा रहेछ प्रिय हो। त्यसकारण यदि सारा संसारले तपाईँलाई हाई हाई गरोस्, सारा संसारले तपाईँलाई प्रशंसा गरोस्, सारा संसार नै तपाईँको पक्षमा आओस्, तर परमेश्वरबाट तपाईँले आदर पाउनु भएन भने that will be nothing. त्यो केही पनि होइन प्रिय। त्यसले केही पनि उपलब्धि हासिल गर्न सक्दैन। तर सारा संसारले तपाईँलाई घृणा गरोस्, सारा संसार तपाईँको विपक्षमा जाओस्, र पनि त्यसको बावजुद पनि तपाईँले प्रभुको सेवा गर्दै हुनुहुन्छ भने प्रिय, ती सारा संसार तपाईँको विरोधमा गएर, तपाईँको विपक्षमा गएर तपाईँको क्रिटिसाइज गरोस्, आलोचना गरोस्, तपाईँलाई खेदो निन्दा सतावट गरोस्, in spite of this, in spite of all circumstances, यो सबै परिस्थितिको माझमा पनि if you are serving the Lord, God will honor you. है, परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? आदर गर्नुहुन्छ। ती सबै परिस्थितिहरूको बावजुद पनि, चुनौतीहरूको बावजुद पनि, यदि तपाईँले सारा संसारै तपाईँको विपक्षमा भए तापनि तपाईँले परमेश्वरको सेवा गर्दै हुनुहुन्छ भने उहाँले तपाईँलाई आदर गर्नुहुन्छ भने that will be great. महान कुरा चाहिँ त्यो हो। त्यसमा चाहिँ आज हामी है मान्छेबाट प्रशंसा चाहने कि परमेश्वरबाट आदर चाहने? है, मान्छेले तपाईँलाई प्रशंसा गर्दैछ, माथि पुर्याउँदैछ, उचाल्दैछ तपाईँको है, तपाईँलाई महान तुल्याएर संसारमा, तर पनि तपाईँले प्रभुको सेवा गर्नुभएको छैन, संसारमा त प्रख्यात हुनुभयो, परमेश्वरबाट तपाईँले जिरो, परमेश्वरको दृष्टिमा तपाईँ जिरो, तपाईँले आदर पाउनुहुन्न। तर प्रिय हो है, हामीले मान्छेबाटको प्रशंसा होइन, मान्छे हाम्रो विपक्षमा खडा भए तापनि, विरोध गरे तापनि, अनवरत रूपमा हामीले प्रभुको सेवा गर्दैछ भने परमेश्वरले हामीलाई आदर गर्नुभयो भने त्योभन्दा ठुलो कुराहरू के चाहियो हामीलाई? त्यस कारण हामीले जस्तोसुकै परिस्थितिमा पनि दाम चुकाएर, मूल्य चुकाएर है, बलिदानी पूरा सेवा हामीले गर्छौँ भने प्रिय हो, आज परमेश्वरबाट हामी आदर पाउँछौँ। त्यति मात्र होइन है, पहिलो पत्रुस 1:4 पढिदिनुहोस् त, त्यहाँनिर हामीले एउटा है आत्मिक आशिष हामीले पाउँछौँ, एउटा स्वर्गीय धन हामीले पाउँछौँ जो हाम्रो लागि राखिएको छ। पहिलो पत्रुस 1 अध्यायको
एक अविनाशी, निष्कलङ्क र नओइलिने पैतृक सम्पत्तिका निम्ति, जुन तिमीहरूका लागि स्वर्गमा सुरक्षित राखिएको छ।
हेर्नुहोस् त, यहाँ के भन्छ, एउटा अविनाशी, निष्कलङ्क र ओइलिएर नजाने पैतृक सम्पत्तिको निम्ति जो तिमीहरूका लागि स्वर्गमा सुरक्षित राखिएको छ। यो प्रिय आज प्रभुको सेवा गर्दा हामीले पाउने एउटा आत्मिक धन, एउटा इटर्नल ब्लेसिङ, इटर्नल इनहेरिटेन्स, यो अनन्तको एउटा पैतृक सम्पत्ति हामीले पाउँदो रहेछौँ प्रिय। यो चाहिँ संसारमा हामीले मेहनत गर्छौँ, परिश्रम गर्छौँ, त्यो आर्जन गर्छौँ, यो संसारमै रहन्छ, यो संसारमै नाश भएर जान्छ। तर प्रभुको निम्ति हामी जति मेहनत गर्छौँ, परिश्रम गर्छौँ, जति बलिदान गर्छौँ, त्यो एउटा इटर्नल इनहेरिटेन्स, त्यो अनन्तको त्यो पैतृक सम्पत्ति जो कहिले पनि नाश हुँदैन, जो कलङ्कित पनि हुँदैन, यो कुरा चाहिँ स्वर्गमा राखिएको छ। यो चाहिँ उसले पाउँछ, त्यो व्यक्तिहरूले पाउँछ जसले उहाँको सेवा गर्छ है। प्रभुको सेवा गर्नेहरूले चाहिँ यो पैतृक सम्पत्ति पाउँदैछ। त्यसकारण हाम्रो आँखा चाहिँ कहाँ हुनुपर्छ? माथि हुनुपर्छ। यो पैतृक सम्पत्ति, अनन्तको यो पैतृक सम्पत्ति प्राप्त गर्नतर्फ हामी उन्मुख हुनुपर्छ। हाम्रो नजर त्यहाँ हुनुपर्छ, हाम्रो आँखा त्यहाँ उठेको हुनुपर्छ प्रिय हो है। कि यो कुरा चाहिँ हामी जब प्रभुको सेवा गर्छौँ भने हामी यो कुरा पाउँछौँ। अब यो कुरालाई मैले यहीँ राखेँ। अब अन्तिम कुरा है, इजरायलीहरूसँग परमेश्वरले माग गर्नुभएको अन्तिम कुरा के हो? तिमीहरूले परमप्रभु परमेश्वरको आज्ञा र उहाँको विधिहरू चाहिँ के गर्नु? मान्नु, पालन गर्नु भनेर। त्यहाँ चाहिँ दुईटा कुरा छ है, आज्ञा पालन र विधि, commandment and statutes. What is the difference between commandment and statutes? आज्ञा र स्ट्याच्युट्स अथवा विधिमा के फरक छ भन्नुहोस् त? स्ट्याच्युट्स जसलाई होली ओराकल पनि भनिन्छ अङ्ग्रेजीमा है। आज्ञा र विधिमा के फरक छ भन्नुहोस् त? फरक छ त्यहाँनिर। आज्ञा र विधि दुईटा सँगै जोडेर आयो, आज्ञा र विधि, कमान्डमेन्ट एन्ड स्ट्याच्युट्स, त्यसमा चाहिँ फरक छ। आज्ञा भनेको चाहिँ परमेश्वरले डाइरेक्ट कमान्ड गर्नुभएको कुरा, जस्तो 10 आज्ञा हामी देख्छौँ, तिमीले व्यभिचार नगर्नु, तिमीले हत्या नगर्नु, तिमीले चोरी नगर्नु, तिमीले लोभ नगर्नु, यो चाहिँ आज्ञा हो। परमेश्वरले डाइरेक्ट इन्डिकेट गरेर भन्नुहुन्छ नि, यो चाहिँ आज्ञा हो। स्ट्याच्युट्स भनेको चाहिँ अलिकति इन्डाइरेक्ट प्रकारले है, परमेश्वरबाट भएको त्यो पनि एउटा आज्ञा नै हो, तर त्यो इन्डाइरेक्ट प्रकारले आएको कुरा। स्ट्याच्युट्स भनेको त्यो विधि भनेको चाहिँ त्यो एउटा स्वर्गीय ल, त्यो ल पनि हो, त्यो एउटा कानुन हो, एउटा स्वर्गीय कानुन हो, स्वर्गीय एउटा विधान हो त्यो, जो चाहिँ इन्डाइरेक्ट रूपमा आएको हुन्छ। त्यसलाई पनि हामीले पुरा गर्नुपर्छ। सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो भन्यो भने त्यसलाई स्ट्याच्युट्स भन्न मिल्छ। नम्र हुनेहरू धन्य हुन्, तिनीहरू के हुनेछन्? के हुनेछन्? नम्र हुनेहरू पृथ्वीका अधिकारी हुनेछन्। त्यसलाई स्ट्याच्युट्स भनिन्छ। यसलाई इन्डाइरेक्ट प्रकारले त्यो परमेश्वरको त्यो एउटा विधान हो, त्यो एउटा ल हो। परमेश्वरले मानिस जातिलाई सही मार्गमा ल्याउनको लागि परमेश्वरले राखिदिनु भएको एउटा विधान छ, एउटा कानुन छ, त्यो चाहिँ स्ट्याच्युट्स हो है। दया देखाउनेहरू धन्य हुन्, किनभने तिनीहरू के पाउनेछन्? दया पाउनेछन्। यो स्ट्याच्युट्स भनेको चाहिँ डाइरेक्ट रूपमा परमेश्वरले भन्नुभएको कुरा चाहिँ त्यो आज्ञा हो। इन्डाइरेक्ट रूपमा मानिस जातिलाई सही ट्र्याकमा ल्याउनको लागि, सही मार्गमा ल्याउनको लागि परमेश्वरबाट कुनै एउटा है एउटा आदर्शको कुरा आउँछ भने त्यहाँनिर है एउटा स्पिरिचुअल आदर्शको कुरा आउँछ भने त्यो चाहिँ के हो? त्यो चाहिँ स्ट्याच्युट्स हो, त्यो चाहिँ विधि हो। त्यसकारण तिमीले दुईटै कुरा पालन गर्नु, परमेश्वरबाट आएको त्यो आज्ञा, सिधै आएको आज्ञा पनि पालन गर्नु, अनि परमेश्वरबाट आएको है त्यो एउटा व्यवहारिक जुन कुरा छ, एउटा प्र्याक्टिकल आएको जुन एउटा आदेशहरू छ त्यसलाई पनि तिमीले पालन गर्नु। त्यो स्ट्याच्युट्स हो, त्यो चाहिँ विधि हो भनिकन हामी त्यो प्रकारले बुझ्न सक्छौँ है। यसलाई विस्तृत रूपमा हामी हेर्न सक्छौँ, तर अब हाम्रो समय सकिँदै गएछ। अब हामी आउनुहोस् न हाम्रो पाठमा, व्यवस्था 10 अध्यायमा, व्यवस्था 10 अध्यायको 12-13 पद पढिदिनुहोस् ल उच्च स्वरमा।
अनि अब हे इस्राएल, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ र? अर्थात् उहाँको डर मान्नु, परमप्रभुका सबै मार्गहरूमा हिँड्नु, उहाँलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु र परमप्रभुका आज्ञाहरू र उहाँका विधिहरू पालन गर्नु, जुन आज मैले तिमीहरूकै भलाइका निम्ति तिमीहरूलाई आज्ञा गर्दछु।
इजरायलीहरूसँग परमेश्वरले जसरी पाँचवटा कुराको माग गर्नुभयो प्रिय हो, यी दिनहरूमा पनि हामीसँग परमेश्वरले पाँचवटा कुरा माग गर्नुभएको छ। त्यो कुराहरू के के रहेछ? पहिलो कुरा के? परमप्रभु परमेश्वरको डर मान्नु। दोस्रो कुरा के?
परमप्रभुको मार्गहरूमा हिँड्नु। तेस्रो कुरा के? परमप्रभुलाई प्रेम गर्नु। चौथो कुरा आफ्नो सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले परमप्रभु परमेश्वरको सेवा गर्नु। पाँचौँ कुरा के? उहाँको आज्ञाहरू र विधिहरू के गर्नु? पालन गर्नु, त्यसैमा हिँड्नु है। यो कुरा चाहिँ परमेश्वरले तपाईँ हामीबाट डिमान्ड गर्नुभएको छ प्रिय हो। यो कुरालाई हामी पुरा गरौँ, यो कुरा अनुसार हामी हिँडौँ, त्यो प्रतिज्ञाको देशमा हामी निश्चय नै पुग्नेछौँ। एकजना प्रभुको दासले भनेको मैले सुनेको थिएँ, प्रचारकले के गर्छ अरे भने अगाडिबाट अब एकछिन अब एउटा वचन भन्छ अरे, त्यहाँदेखि त्यो वचनको खण्डन गर्छ अरे, फेरि अर्को भन्छ अरे, लम्ब्याउँछ अरे, लम्ब्याउँछ अरे है, अब सकियो भन्छ अरे, सकिँदैन अरे क्या, लम्ब्याएको लम्बै लम्ब्याएको लम्बै गर्छ अरे। अनि उहाँले के भन्नुभएको थियो, किन त्यसो भन्नु, त्यो भन्नुको सट्टामा त खोइ खोइ वचन दिनु, सकिएपछि अब सकियो भनिदिनु अरे क्या। त्यसको आज म त्यो भन्न गइरहेको छैन, वचन सकियो। ल जय मसीह। ल।
देख्दछु क्रूसमा रक्तमै मेरा प्रभुजी, देखि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई बिदा दिई। देखि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई बिदा दिई। खुनले क्रुस लपदछ बगे थियो मेरै निम्ति, खुनले क्रुस लपदछ बगे थियो मेरै निम्ति। म आफ्नो होइन खुनले किनेको हुँ, जिउने छु ख्रीष्टकै निम्ति। म आफ्नो होइन खुनले किनेको हुँ, जिउने छु ख्रीष्टकै